यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन, त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो। गर्ने भनेर आइडेन्टिफाई गरेको कुरालाई एकदम सिरियसली कमिटेड भएर गऱ्यो भने 5 वर्षभित्रमा साँच्चीकै गर्न सकिन्छ। करिब 4 खरब रुपियाँ बराबरको IT तथा डिजिटल सेवाहरूको निर्यात गर्ने कुरा सम्भव छ। गऱ्यो भने हुन्छ भन्ने कुराको यसको प्रमाण चाहिँ हामीले अघिल्लो सरकारको पालामा गरेको कानुनी सुधारले ल्याएको यो परिवर्तनले पनि देखाउँछ। अब एउटा क्रमबद्ध रूपमा सुधारका कामहरू हामीले गर्नुपर्नेछ, जुन यो 5 वर्षभित्र अब हामीले गर्ने हो। 15,000 आइसिटी ग्रेजुएट्सहरू हुन्छ भनेर हामी वर्षमा भन्छौँ, तर 6 वर्षमा 7-8 हजारले मात्रै रोजगारी पाएको अवस्था छ। पढेको मानिसहरूलाई सोध्यो राम्रो काम पाउँदैन भनेर भन्छ, कम्पनीलाई सोध्यो भने राम्रो यो ट्रेन ह्युमन रिसोर्स छैन भनेर भन्छ। यो त एउटा खालको प्याराडक्स भयो। तर हामीले राम्रो गरेको, ग्लोबली राम्रो गरेको देशहरू हेऱ्यो भने कस्तो देखिन्छ भने पहिला ट्यालेन्टको हब बनाउने, त्यसमा यो पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ, स्टेटको आफ्नो रोल हुन्छ, प्राइभेट सेक्टरको रोल हुन्छ, अनि ट्यालेन्टको हब भएपछि बल्ल त्यसलाई फलो गरेर कम्पनीहरू आउँछ। राजनीतिक नेतृत्व IT हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा पनि प्रष्ट छ। तर बनेपामा त्यत्रो ठुलो पार्क बन्यो नि त, त्यो पार्क त अहिले प्रेस चलिरहेको छ। पार्क भनेको भवनको कुरा होइन नि त, खास हामीलाई चाहिने इकोसिस्टम रहेछ। त्यसैले हामीले सोच्नुपर्ने भनेको चाहिँ इन्डियामा जस्तो यो software technology park of India भनेर जुन भन्छ, यस्तो खालको मोडल जहाँ चाहिँ यो भवन होइन, भवन त एउटा सामान्य कुरा हो, यो पूर्ण डिजिटल इकोसिस्टम तयार गर्ने कुरा हो। यो तरिकाबाट हाम्रो central government, provincial government, local गभर्मेन्टहरूको पार्टनरसिपमा हामीले सोच्नुपर्नेछ, जहाँ चाहिँ मेन्टरसिपको कुरा, सिड फन्डिङको कुरा, टुल्सको कुरा, यो सिङ्गल विन्डो सिस्टमबाट एकै ठाउँ लिएर आएर अनि एउटा इकोसिस्टम बनाएर चलाउने कुरा अर्को हाम्रो प्रायोरिटीमा पार्नुपर्नेछ। अर्को विषय भनेको लिगल रिफर्मको विषय पनि हो। 2 लाखभन्दा बढी यो गिग वर्कर्सहरूको लागि चाहिँ हामीले उनीहरूको प्रोटेक्सन कसरी गर्ने, यो स्पष्ट कानुनी हैसियत चाहिन्छ। त्यसै गरिकन हाम्रो लेबर एक्टहरूमा पनि रिफर्म गरेर खास गरिकन चाहिँ यो प्लेटफर्म बेस्ड काम गर्ने मानिसहरूलाई सोसल सेक्युरिटीमा कसरी यसलाई हामीले आबद्ध गर्ने, यो पनि हामीले सोच्नुपर्नेछ। अर्को विषय भनेको हामीले ग्रिन एनर्जीको एडभान्टेज कसरी लिने, हाइड्रो पावरको प्रयोग गर्ने कुराहरूको सन्दर्भमा अहिले ग्लोबली नै हामी के देख्छौँ भने ग्रिन डेटा सेन्टर्सको कुरा छ, एआई, क्लाउड, ब्लकचेन जस्तो जति पनि यो एनर्जी इन्टेन्सिभ सेवाहरू छ, यसको लागि चाहिँ हामीहरूले हाम्रो आफ्नो हरित यो ऊर्जा सञ्चालन गरेर हामीले कसरी प्रयोग गर्ने, तर यसको लागि इन्सेन्टिभाइज कसरी गर्ने, यो पनि हाम्रो अर्को नीति बनाएर यसलाई हामीले कार्यान्वयनमा लिएर जाने हो। तपाईँहरूलाई किर्तिपुरको डाँडा याद छ? मैले केही समय अगाडि किर्तिपुरको एउटा राजनीतिक सभामा यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। यो हाँसोको विषय पनि बन्यो, धेरै ट्रोल पनि भयो। तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन, त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो, किनकि मसँग केही योजनाहरू थिए। तपाईँलाई याद छ भने अघिल्लो सरकारको पालामा एउटा अध्यादेशको मार्फतबाट सूचना प्रविधिको क्षेत्रमा हामीले केही सुधारहरू गऱ्यौँ, जसले तत्कालै केही परिणामहरू पनि देखायो। यद्यपि मलाई थाहा छ कि यी थोरै सुधारका कुराहरू अपर्याप्त छन्, केही भएकै छैन भन्ने होइन। 2019मा नेपालले डिजिटल नेपाल फ्रेमवर्क भनेर घोषणा गर्यो, जसले 2024देखि 2034सम्मको समयलाई IT decade भनेर भन्यो र यो बिचमा केही स्पष्ट टार्गेट पनि राख्यो, जस्तो आइटीको निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, के गर्ने भन्ने टुङ्गो लाग्यो। तर के गर्ने भन्ने कुरा हाम्रो बिचको अलमलको विषय रहेन। गर्ने भनेको कुरालाई गर्नु पर्यो, अथवा यसको कानुनको पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा रह्यो। हामीले गर्ने भनेर आइडेन्टिफाई गरेको कुरालाई एकदम सिरियसली कमिटेड भएर गऱ्यो भने 5 वर्षभित्रमा साँच्चीकै गर्न सकिन्छ। करिब 4 खरब रुपियाँ बराबरको IT तथा डिजिटल सेवाहरूको निर्यात गर्ने कुरा सम्भव छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सृजना हुन सक्ने अवस्था छ। करिब 200भन्दा बढी नेपाली IT company नेपालभन्दा बाहिर विस्तारित हुन सक्छन् भने कम्तीमा पनि 3देखि 5वटा IT company धितोपत्र बजारमा सूचीकृत हुन सक्ने अवस्था 5 वर्षभित्र अहिलेको हाम्रो आधारहरू हामीले काम गऱ्यौँ भने मजाले हुन सक्ने अवस्था छ। गऱ्यो भने हुन्छ भन्ने कुराको यसको प्रमाण चाहिँ हामीले अघिल्लो सरकारको पालामा गरेको कानुनी सुधारले ल्याएको यो परिवर्तनले पनि देखाउँछ। केही लगानी सम्बन्धी एउटा कानुन छ जसले करिब करिब 60 वर्षभन्दा पुरानो कानुन हो, जसले नेपालभन्दा बाहिर गएर लगानी गर्ने कुरालाई पूर्ण रूपमा बन्द गरेको छ। हामीले आइटीको सेक्टरमा चाहिँ यसलाई खुला गर्नुपर्छ भनेर भन्यौँ। करिब नेपालको 4वटा भन्दा बढी कम्पनीले विदेशमा लगानी गर्ने कुरा प्रारम्भ भइसकेको छ। आइसिटीको सेक्टरमा यो वैदेशिक लगानीको कुराको 2 करोडको सीमा थियो, त्यो क्यापलाई हटाउन साथै र अटोमेटिक एउटा तरिकाबाट स्वचालित प्रविधिबाट हुने व्यवस्था गर्न साथै यो एक वर्षभित्रमा करिब 16वटा यो कम्पनीहरूमा आएको लगानी करिब करिब 384वटा कम्पनीमा पुगेको छ। यो कुराले देखाउँछ सामान्य सुधारहरूले पनि केही नयाँ परिणामहरू ल्याउँदो रहेछ। तर अलिकति सुधार गर्ने बिचमा अड्कने हाम्रो बानी भएको छ। अब एउटा क्रमबद्ध रूपमा सुधारका कामहरू हामीले गर्नुपर्नेछ, जुन यो 5 वर्षभित्र अब हामीले गर्ने हो। तीमध्येका केही कुराहरूको बारेमा मात्रै म चर्चा गर्छु। आइसिटीको सेक्टरमा स्थिर यो करको नीति लिनुपर्नेछ। यो हुन साथै यो मजाले फर्स्ट आउँछ। दोस्रो कुरा भनेको ह्युमन रिसोर्सको कुरा हो। करिब अहिले 15,000 आइसिटी ग्रेजुएट्सहरू हुन्छ भनेर हामी वर्षमा भन्छौँ, तर 6 वर्षमा 7-8 हजारले मात्रै रोजगारी पाएको अवस्था छ। पढेको मानिसहरूलाई सोध्यो राम्रो काम पाउँदैन भनेर भन्छ, कम्पनीहरूलाई सोध्यो भने राम्रो यो ट्रेन ह्युमन रिसोर्स छैन भनेर भन्छ। यो त एउटा खालको प्याराडक्स भयो। तर हामीले राम्रो गरेको, ग्लोबली राम्रो गरेको देशहरू हेऱ्यो भने कस्तो देखिन्छ भने पहिला ट्यालेन्टको हब बनाउने, त्यसमा यो पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ, स्टेटको आफ्नो रोल हुन्छ, प्राइभेट सेक्टरको रोल हुन्छ, अनि ट्यालेन्टको हब भएपछि बल्ल त्यसलाई फलो गरेर कम्पनीहरू आउँछ। यो अरू सेक्टरभन्दा फरक छ। हामीले पहिला नै हामीहरू कतिवटा कम्पनी छ त्यसको लागि मात्र पुग्ने ग्रेजुएट्सहरू उत्पादन गर्छौँ भनेर भन्यो भनेदेखि पनि झन् सुक्दै जान्छ, बढ्दैन। हाम्रो ह्युमन रिसोर्सको प्लानिङ यसरी सोच्नुपर्नेछ। तेस्रो भनेको अब हामी फ्रिल्यान्सिङबाट प्रडक्टतिर जानुपर्नेछ। यो फ्रिल्यान्सिङ र बिपिओमै अड्केर हामी बसेर हुँदैन। यो भ्यालु पिरामिडमा यो तल्लो तहको यसले जति दिनु पऱ्यो त्यो हामीले एक प्रकारले दिइसक्यो। डिजिटल प्रडक्ट्सहरू नै यहीमा अब यसलाई हामीले बनाउने, यसलाई हामीले एक्सपोर्ट गर्ने यो कुराहरूको सन्दर्भमा के कामहरू भएको छ, तर यसमा व्यापक रूपमा यसलाई अगाडि बढाउनु पर्नेछ। गभर्नेन्सको सेक्टरमा, एग्रिकल्चर, हेल्थ, एजुकेसन, सर्भिसहरू थुप्रै सेक्टर्सहरूमा यसबाट हामी सुरुवात गर्न सक्छौँ। तर यसको लागि पहिला नेपालले आफैले यसो टन्न प्रडक्ट्सहरू किन्नुपर्छ, यसको प्रयोग गर्नुपर्छ, किनकि घरभित्रै यो कुरा सफल भएपछि बल्ल विश्व बजारमा हामीहरू सफल हुन सक्ने अवस्था हुन्छ। यसको लागि पनि जनशक्ति चाहिन्छ, तलैबाट हामीले तयार गर्नुपर्ने छ। स्टेमको एजुकेसनमा एकदम व्यापक लगानी गर्नुपर्ने छ। एआई रेडी ह्युमन रिसोर्सहरू हामीले तयार गर्दै जानुपर्नेछ। कतिपय चाहिँ अपस्किलिङ हामीले गर्नुपर्नेछ। आरएनडीको यो सेक्टरमा चाहिँ 100% कर छुटको नीति हामीले लिनुपर्नेछ। अर्को कुरा भनेको चाहिँ हामीले यो पब्लिक फाइनेन्सको कुरा, बजेटिङको कुरा, कहाँ खर्च गर्ने भन्ने कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ। जस्तो हामीले आजभोलि बजेटमा जहाँ पनि सुन्छौँ IT park, data सेन्टर्सहरू भनेर सुन्छौँ। यसले के देखाउँछ भने राजनीतिक नेतृत्व IT हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा पनि प्रष्ट छ। तर बनेपामा त्यत्रो ठुलो पार्क बन्यो नि त, त्यो पार्क त अहिले प्रेस चलिरहेको छ। पार्क भनेको भवनको कुरा होइन नि त, खास हामीलाई चाहिने इकोसिस्टम रहेछ। त्यसैले हामीले सोच्नुपर्ने भनेको चाहिँ इन्डियामा जस्तो यो software technology park of India भनेर जुन भन्छ, यस्तो खालको मोडल जहाँ चाहिँ यो भवन होइन, भवन त एउटा सामान्य कुरा हो, यो पूर्ण डिजिटल इकोसिस्टम तयार गर्ने कुरा हो। यो तरिकाबाट हाम्रो central government, provincial government, local गभर्मेन्टहरूको पार्टनरसिपमा हामीले सोच्नुपर्नेछ, जहाँ चाहिँ मेन्टरसिपको कुरा, सिड फन्डिङको कुरा, टुल्सको कुरा, यो सिङ्गल विन्डो सिस्टमबाट एकै ठाउँ लिएर आएर अनि एउटा इकोसिस्टम बनाएर चलाउने कुरा अर्को हाम्रो प्रायोरिटीमा पार्नुपर्नेछ।